यो अहिले खोरियाको कुरा मैले ठ्याक्क जोड्न चाहेको थिएँ। खोरियामा जुन पहिलाको अब ठ्याक्क सिफ्टिङ कल्टिभेसन थियो होइन, ती 3 वर्ष 3 वर्ष बाली भन्ने थियो, 3 वर्ष एक ठाउँमा गर्ने, त्यसपछि त्यहाँ सकिसकेपछि अर्को ठाउँमा जाने, अनि हो, त्यो त अहिले आएर अहिलेको अध्ययन रिपोर्टमा के भन्छ, this is considered as one of the best practice of conservation होइन।
त्यसपछि चेन्ज गर्दै गर्ने, आगो लगाउने, चेन्ज गर्ने।
त्यसपछि त्यहाँको बायोडाइभर्सिटी मेन्टेन गर्नुको लागि, त्यसपछि यसले त कार्बन सिक्वेस्ट्रेसनमा पनि राम्रो ज्ञान रोल खेलेको रहेछ भन्ने त अहिलेको अध्ययन रिपोर्टहरूले पो भन्दो रहेछ। जब कि अहिले ठुल्ठुलो प्रोजेक्टहरू आइरहेछ, ए अब यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ। So the indigenous traditional way of life that Chepang lived were contributing in बायोडाइभर्सिटीको कुरा, इन्डिजिनियस नलेजको कुरा, यसरी नै आफ्नो जीविका जसरी चलाएर त्यसले त बायोडाइभर्सिटीको कुरा, क्लाइमेट चेन्जमा सबै कुरामा राम्रै खेलिरहेको रहेछ त भन्ने खालको कुरा छ।
So when this thing started, तिमीसँग कुनै डेट छ? लाइक यो हुन्छ नि, वान यो चेपाङको ग्लोबली इन्डिजिनियस अब यो फाइट फर त्यो एक्जिस्टेन्स पनि होला होइन? So do have any dates, कहिलेदेखि चाहिँ यो चेपाङलाई चाहिँ मोडर्न वर्ल्डमा चाहिँ होइन, नेपालमा अब जस्तो हामी मोडर्न सोसाइटीतिर चाहिँ घुमाउन यता ल्याउन थालेको कहिलेदेखि? कुनै त्यस्तो केही छ, पोलिसीले होला या केहीले होला, when people started going there होइन, त्यस्तो केही याद छ, केही काहीँ लेखिएको केही छ?
नै, त्यो डेटहरू ठ्याक्क मैले चाहिँ याद गरेको छैन, किनभने कति अझै लिट्रेचर अझै पढ्न बाँकी छ होइन, त्यो किताबहरू पढ्नै बाँकी छ। तर कसरी भयो भन्दाखेरि बिस्तारै अब डेमोक्रेसी आउन थाल्यो, डेमोक्रेसी पछि बिस्तारै मान्छेहरूमा सचेतना बढ्दै जान थाल्यो, अनि त्यसपछि आयो अब यो अहिलेको आन्दोलनहरूबाट बिस्तारै बिस्तारै त्यसपछि अब एनजिओआइजेसनको कुरा भयो होइन। एनजिओआइजेसन कुन टाइममा होइन, एनजिओआइजेसन ठ्याक्क the rise of NGOs होइन, अहिले जुन लगभग 80,000भन्दा बढी दर्ता छ, अब कतिवटा एक्टिभ छ त, maybe handful of organizations are active, अनि कतिजनाले एक्टिभली काम गरिरहेछ भन्ने खालको त्यतातिर अति जाउँ कि नजाउँ होइन। त्यो भएको हुनाले अब हाम्रो नेरेटिभ चेन्ज हुँदै गएको मलाई लागेको चाहिँ यही बिस्तारै the rise of these development agencies होइन, डेमोक्रेसीले त छुट्टै छँदैछ, आफ्नो आवाज उठाउन पाउने हाम्रो के छ त भन्ने खालको कुराहरू, अब भूमि अधिकारको कुराहरू बिस्तारै बिस्तारै जोडिन थाल्यो, त्यो कुरा त छुट्टै छँदैछ।
Democracy.
तर अब बिस्तारै अब परनिर्भरताको कुराहरू, त्यसपछि the change in नेरेटिभ्सको कुरा चाहिँ बिस्तारै यो
जस्तो फर्स्टमा त चेपाङ्स वर there होइन, Chepangs were there, they are living their life होइन, they doing Khoriya, Khoriya गरि नै रहेको थियो, सिकार गरि नै रहेको थियो होइन, आफ्नो हिसाबले लाइफ, धामी झाँक्री, वनको कन्दमूल होइन, हर्ब्सहरूले ट्रिट गर्ने कुरा भइरहेको थियो। सो यो सब चेन्ज हुँदाखेरि त they must be अब one day all of a sudden Chepangs were called प्रजा होइन, अनि त्यस पछाडि Chepangs were connected to the outer world, people started going there होइन, अनि someone told Khoriya is illegal होइन। यो यसरी सिक्वेन्स केही छ, यस्तो सिक्वेन्स केही छ? मलाई त्यो सिक्वेन्स सुन्न मन लाग्यो कि जस्तो मैले तिमीलाई यो कुन किन कुरा जोडेको भने चाहिँ आइभ सिन यो फ्यु इयर्स ब्याक राउटेको एउटा सिक्वेन्स थियो क्या होइन, they tried doing the same thing to Raute होइन, they brought Raute in, अनि त्यस पछाडि make them in social media होइन, they try to सेटलमेन्ट
विषयवस्तु धेरै। settlement भन्न थाल्यो, उहाँहरूलाई घर सार बनाइदिने, एक ठाउँमा स्पेसिफिक ठाउँमा राख्ने कुराहरू आउन
हो, त्यो गर्दाखेरि चाहिँ उनीहरूको त्यो इन्डिजिनियस जुन त्यो एसेन्सलाई चाहिँ मार्न खोजिएको थियो जस्तो लाग्छ क्या मलाई मोडर्न वर्ल्डले होइन। अनि तर अब अहिले फेरि अलिकति साइलेन्ट छ, तर यो हर्ड that त्यो केटा थियो नि एकजना जो रक्सी खाएर चाँडै मऱ्यो अस्ति भर्खरको होइन, अनि अहिले पनि त्यो एकजना केटीलाई त के के भयो भने उनीहरूको होल ट्राइबलाई नै त्यो एक्जिस्टेन्सबाट हटाउन खोजिएको एउटा नियोजित षड्यन्त्र थियो जस्तो लाग्छ या अनियोजित षड्यन्त्र थियो जस्तो लाग्छ। त्यस्तै चेपाङमा केही थियो त्यस्तो काहीँ कुनै टाइममा त्यसरी चाहिँ सुरु भएको केही त्यस्तो तिमीलाई केही छ थाहा छ त्यस्तो केही सिक्वेन्स त्यस्तो?
अब त्यो ठ्याक्क फ्लो सिक्वेन्स हिस्ट्री कतिको मिल्ला नमिल्ला
त्यो फरक परेन त, आफूलाई थाहा भएको। हामी त सनातनी मान्छे हो नि त, हामीसँग डेट्स भन्दा पनि रिटन लिट्रेचर भन्दा पनि पुर्खादेखि आएको वर्ड अफ माउथ छ नि, त्यही।
अब अहिले मैले चाहिँ सानो सानो त्यो रिसर्च आर्टिकलहरू पढ्दै जाने क्रममा राजा महेन्द्रको पालामा अब हामी चेपाङ समुदायको आइडेन्टिटी के हो त, ल हामीलाई त चेपाङ भनेर चिनेनन् भन्दाखेरि ल अब हामी के हो त भन्दाखेरि ल तिमीहरू प्रजा भन्न थाल्यो। त्यो भएपछि ए सबैजना खुसी भएर हामी त प्रजा प्रजा चाहिँ अब उहाँले त जनता भनेर प्रजा भनिदियो। त्यसपछि हामी फेरि सबैको अब सरनेमै प्रजा भन्न थाल्यो। त्यसपछि सबै जो जो त्यसपछि जन्म्यो सबै प्रजा भन्न थाल्यो। विश्वास प्रजा भने जस्तै भयो होइन। मेरो सबै ओरिजिनल डकुमेन्ट्सहरूमा, शैक्षिक डकुमेन्टहरूमा पासपोर्टमा प्रजा नै छ, नागरिकतामा पनि त्यही छ। त्यो भएको हुनाले अब त्यसरी हामी चेन्ज भयो। अनि बिस्तारै अहिले के भयो, अब यो अघि आयो डेमोक्रेसीको कुरा आयो, त्यसपछि अब यो आन्दोलन पछिका आफ्नो मुद्दाको कुराहरू आयो, त्यसपछि कम्युनिस्टहरूले उठाएको मुद्दाहरू पछि त्यसपछि अब के भयो, समावेशिताको कुराहरू, त्यसपछि कोटाको कुरा भयो। अनि यो कुराहरूमा उठ्दै जाने क्रममा बिस्तारै बिस्तारै फेरि we started looking for our identity होइन। अब ल अब we call our self as Chepang भनेर होइन, चेपाङको कुराहरू फेरि अब हामी आफ्नो पहिचान, आफ्नो स्वायत्त प्रदेशको कुराहरू बिस्तारै कता कता जोडिन थालिसक्यो होइन। त्यसरी जोडेको कुराहरू त्यो वाला छ।
चेपाङभित्र कास्ट हायरार्की भित्रै छ सिस्टममा के छ? चेपाङभित्र के छ?
32 हो कि 36 37 वटा चेपाङभित्र पनि हामी सब कास्टहरू चाहिँ छ। तर हायरार्कीमा चाहिँ होइन, यसो स्ट्रक्चर के छ भन्ने खालको कुरामा चाहिँ मैले हाम्रो नेपाल चेपाङ सङ्घको अध्यक्ष गोविन्दराम चेपाङजीसँग पनि कुरा गरेको थिएँ। हाम्रो कस्टमरी प्र्याक्टिस के थियो त, प्रथाजनित अभ्यास के थियो त होइन, हायरार्की के थियो भन्ने खालको कुरामा चाहिँ गौरुङ भन्ने थियो, मिजार भन्ने थियो। अनि गौरुङहरू चाहिँ अब डिसिजन मेकर्स, अनि मिजारहरूमा चाहिँ अब मेजरमेन्टहरू, किल्लाहरू तोक्ने खालको त्योहरू हाम्रो त्यस्तो खालको त्यो पनि प्र्याक्टिस थियो भन्ने खालको। अहिले now it has बिस्तारै it has disappeared भन्ने खालको कुरा हो, अहिले छैन।
सो त्यो प्र्याक्टिसेसहरू चाहिँ as per the work distribution.
थियो भन्ने हो। अनि कसले कति सिमाना हेर्ने, त्यसपछि चाडबाडको बेलामा कसले कति अन्न बालीहरू त्यो कलेक्ट गर्ने, कम्पाइलेसन गर्ने, त्यो गरेर नि सामूहिक, किनकि इन्डिजिनस भने collective way of life, collective celebrations थियो, कलेक्टिभ त्यो थियो, सबै कुरामा कलेक्टिभै थियो। अनि अहिले बिस्तारै यसरी नै हामी टुक्रिँदैछ। अहिलेको अब फेडरल गभर्मेन्ट स्ट्रक्चरले वडाले टुक्रायो, पालिकाले टुक्रायो, त्यसपछि पार्टीले टुक्रायो, अनि धर्मले झन् टुक्रायो। So we been segregated in all this way of life. अनि त्यसपछि आयो अब बिस्तारै सङ्घ संस्थाको आफ्नै एजेन्डा छ होइन। अनि त्यसपछि अघि तपाईँले भन्नुभयो अब खोरियाको कुरामा अब कति कहाँसम्म जाने भने त्यसमा अर्को छुट्टै मुद्दा छ। मलाई अब हामीले बेला बेला चाहिँ बोलिरहेको पनि छु होइन, अधिकारमा आधारित संरक्षण हुनुपर्छ भन्ने खालको कुरामा। अब खोरिया हामी आफ्नो बस्ती जो परापूर्वकालदेखि होइन बसिरहेको ठाउँमा त्यही एरियालाई बिस्तारै हामीले त खोरिया गरिरहेको थियौँ, त्यसलाई बिस्तारै सामुदायिक वनले बिस्तारै इन्क्रोच गर्न थाल्यो। कबुलियती वन भनेर 30 वर्षको कन्ट्र्याक्ट कति वर्षको दिन थाल्यो र 30 वर्षपछि तपाईँहरूकै नाममा आउँछ भनेर सबैलाई दिए, तर त्यो आएको छैन। र अनि अर्को यसमा अझै इम्पोर्टेन्ट कुरा के छुट्यो भन्दाखेरि अब हामी त आफ्नो भूमिमा थलोमा बसिरहेको ठाउँमा त हामीलाई दर्ता गर्नुपर्छ भन्ने थियो त थिएन नि त। So when it was not register तर।